नमस्कार गाइज, तपाईलाई मेरो ब्लगमा हार्दिक स्वागत छ। आज म नयाँ ब्लग नयाँ दिनको साथमा सुरुवात गरिरहेको छु। नयाँ ठाउँमा आएको छु, नयाँ ठाउँको बारेमा जानकारी दिन गइरहेको छु। सर्वप्रथम त गाइज तपाईहरुलाई कस्तो छ? मलाई आशा छ तपाईहरु सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने मैले विश्वास लिएको छु। गाइज, मेरो उद्देश्य नै भनेको नयाँ लोकेसनमा आउनु, नयाँ ठाउँ देखाउनु, त्यसको बारेमा जानकारी दिनु। मेरो उद्देश्य भनेको नै यही हो गाइज। अब म यति टाढाबाट यो भ्लग बनाउन आउँछु। तपाईलाई थाहा छ नि, भ्लग बनाउन त्यति सजिलो छैन। जति हेर्दाखेरि सजिलो छ, भन्न र गर्नमा धेरै फरक हुन्छ गाइज। तपाई डिस्टेन्सको कुरा गर्नुहुन्छ भने लगभग आफू बस्ने ठाउँभन्दा 1 घन्टा 12 मिनटको दूरीमा म यो भ्लग सुट गर्न आएको छु। भनेपछि गाइज तपाईहरुले सोच्नुहोस् न, किन म यति मेहनत गरिरहेको छु। यो नयाँ ठाउँको बारेमा जानकारी गराउनु मेरो उद्देश्य हो कि कसो गाइज? अहिले दुनियाँ यस्तो भइसक्यो, हेर्नुहोस् त, सेकेन्डमै पुरा दुनियाँ हेर्न सकिन्छ, सेकेन्डमै पुरा जानकारी लिन सकिन्छ। भन्नुहोस् त, कति सजिलो बनाइदिएछ यो इन्टरनेटले। क्षणभरमै हामी चाहिँ एकअर्कासँग जोडिन्छौँ, क्षणभरमै हामी एकअर्कासँग मस्तले बसेर दुःख सुखको कुरा गर्छौँ। ल हेर्नुहोस् त, जमाना कहाँबाट कहाँ पुगिसक्यो। त्यतिकै भन्छ त डिजिटल जमाना। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला। अनि मेरो भिडियो तपाईहरुलाई कस्तो लाग्छ लाइक गरिदिनु होला गाइज। तपाईको एक लाइक र एक कमेन्ट जुन मेरो लागि मार्गदर्शन बन्नेछ। त्यसैले च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न चाहिँ नभुल्नुहोला। आज म तपाईहरुलाई सकभर जति सकिन्छ म यस ठाउँको बारेमा जानकारी दिने कोसिस गर्नेछु। समयले भ्याएसम्म म तपाईहरुलाई देखाइरहनेछु, भनिरहनेछु गाइज। कतिपय कुराहरू चाहिँ के हुन्छ भनेदेखि समयको अभावले गर्दाखेरि चाहिँ हामीले चाहिँ ती कुराहरू देखाउन सकिरहेको हुँदैन, ती ठाउँहरूमा पुग्न सकिरहेको हुँदैन। तपाईँलाई थाहा छँदैछ, अब यति टाढा आउनुपर्छ भ्लग बनाउनलाई, समयको पनि त ध्यान दिनु पर्यो नि, होइन र? अनि गाइज, अब म यहाँनिर अब यो गफ मात्रै कति गर्नु, अब यो ठाउँहरू पनि हेरौँ। अब गफ गर्ने क्रम त जारी नै रहन्छ, गरिरहउँला। अब यतातिर के के रहेछ म यसो अब हेर्ने तर्खरमा छु। पहिला यो के के हो, यतातिर जङ्गल पनि छ। अनि के हो यहाँनिर? आज फेरि हामी यो भित्र प्रवेश गरिरहेका छौँ। यहाँ चाहिँ के के रहेको छ, के के कुरा छ, त्यो चाहिँ त्यसको बारेमा तपाईँलाई म जानकारी पनि दिनेछु। र यतिखेर म भित्र छिरिरहेको छु। तपाईँले जहिले पनि भन्नुहुन्छ होला, जहिले पनि खालि जङ्गल जङ्गलमा छिर्छ, खालि जङ्गलको मात्रै खिच्छ भनेर भन्नुहुन्छ होला। तर यहाँको चाहिँ प्रकृति नै यस्तै छ क्या। तपाईँको जहाँ जानुहोस् यस्तो हरियाली ठाउँ चाहिँ प्रशस्त पाउनुहुन्छ क्या। अनि यो प्रकृतिलाई हेर्नुहोस् त, कति आनन्द, कति मन शान्त हुन्छ यो प्रकृतिलाई हेर्दाखेरि। त्यही भएर गाइज, प्रकृतिसँग मान्छेको यति मोह भएको छ जुन बिर्सनै सकिँदैन। अनि यस्तै हो गाइज, अब कहिले जिन्दगीमा जहिले पनि त्यही हो, जतिसुकै जे गरे पनि तनाव आफ्नो ठाउँमा छ, अब हरेक कुराहरू हुन्छ, सबै आफ्नो ठाउँमा छ। यो नयाँ ठाउँ र नयाँ लोकेसनमा आउँदाखेरि एउटा छुट्टै आनन्द आउँदो रहेछ क्या गाइज। अब काम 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 काम, सधैँ काम काम मात्रै भनेर पनि त भएन नि गाइज। अब कहिलेकाहीँ त शरीरलाई आराम पनि दिनु पर्यो, यसो घुम्न मन लागेको ठाउँमा घुम्नु परिहाल्यो। र त्यति गऱ्यो भने अलिकति के हुन्छ भनेदेखि मनलाई अलिक शान्ति मिल्छ, अलिक फ्रेस हुन्छ होइन। नयाँ ठाउँ देखिन्छ, नयाँ ठाउँमा जाँदा आफूलाई छुट्टै किसिमको फिल हुन्छ। जतिसुकै थकाइ भए पनि गाइज, केही क्षणको लागि भए पनि शरीरलाई विश्राम दियो भने छुट्टै आनन्द आउँछ क्या। अब तपाईँको यो अब कामकै पछि मात्रै दौडेर पनि त भएन नि, अब काम गरेर मात्रै शरीरलाई मात्रै कति दलाउने, शरीरलाई कहिलेकाहीँ त रेस्ट पनि दिनु पर्यो होइन। अनि यसरी यो नयाँ ठाउँहरू घुम्दा यसो मनलाई अलिकति शान्ति मिल्छ, मन शान्त हुन्छ हैन। त्यही भएर गाइज कामलाई मात्रै फोकस गरेर मात्रै हुँदैन, कहिलेकाहीँ यसरी घुम्नुपर्छ, रमाइलो गर्नुपर्छ। सधैँ काममै व्यस्त भएर पनि त अनि के गर्ने यार। मैले पटक पटक भ्लगमा भन्ने गरिरहेको छु, पैसा मात्रै जम्मा गरेर के गर्ने यार, त्यो पैसाको सदुपयोग पनि त गर्नु पर्यो नि हैन र। त्यही भएर काम पनि गर्नुपर्छ, पैसा पनि कमाउनुपर्छ, अनि यसो आवश्यकता अनुसारले खर्च पनि गर्नुपर्छ। अब पैसा धेरै छ भने अनावश्यक जता पाए त्यता खर्च गर्नु भनेको त होइन। अनि त्यही भएर त्यही अनुसारले खर्च गर्यो भने आफ्नो जीवन चलिरहन्छ क्या। यो दुनियाँ चाहिँ के अरे तनाव, पैसाको पछि दौडेर शरीरलाई तनाव दिएर दिमागलाई तनाव दिएर हुनेवाला त केही पनि होइन। ल गाइज, आज पनि जङ्गल सफारी जस्तै हुन्छ होला, किनभने यहाँको दृश्यहरू चाहिँ बहुत एकदमै हेर्न लायक छ, अरू ठाउँहरूभन्दा पनि। कस्तो मजाको क्या, कस्तो गजबको, मलाई साह्रै नै राम्रो लाग्यो। यतातिर पनि उता निस्किने बाटो रहेछ। आज म गाइजलाई भ्याएसम्म जति सकिन्छ यहाँ कहाँ कहाँ के के रहेछ म सबै देखाउने कोसिस गर्नेछु गाइज, कृपया फलो गरिरहनु होला। दिक्क लागेर चाहिँ कहाँ के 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 देखाउँछ यसले, जङ्गल जङ्गल छिरेर भनेर दिक्क चाहिँ मानेर चाहिँ बिचमा चट्ट लाएर चाहिँ भिडियो चाहिँ पज नगर्नु होला अथवा स्किप नगर्नु होला, कृपया हेरिदिनु होला। साँच्चै गाइज यो परदेशी जीवन पनि अचम्मको हुन्छ है। नआउन्जेलसम्म के हो के हो, कस्तो कस्तो, अनि जब अनि परदेशी भइन्छ अनि यहाँको हावापानी, रहनसहन, खानपान सबसँग घुलमिल हुन्छ। अनि तब जिन्दगी हेर्नुहोस् त, जिन्दगी नै चेन्ज हुन्छ भने। अब भनौँ न, काम नभएको खण्डमा, बेरोजगारी भएको खण्डमा डुल्यो, खायो, हिँड्यो, झगडा गर्यो, दुनियाँ या वा यता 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 उता गर्यो है, बस्यो। अनि त्यहाँदेखि त्यही त हो नि, झैझगडा गर्ने, दादागिरी गर्ने, मै हुँ भन्ने, यस्तै यस्तै कुराहरू गरिने। अनि जब अनि परदेशको जीवन, अनि जब परदेश लागिन्छ नि, अनि त्यसपछि हेर्नुहोस् त जीवनमा कति परिवर्तन आउँछ। हरेक पार्कको आफ्नै आफ्नै विशेषता हुन्छ, त्यसै गरी यो पार्कको पनि आफ्नै विशेषता रहेको छ। ल हेर्नुहोस्, ल यो जुममा हेर्नुहोस्, यो पार्कको पनि आफ्नै विशेषता रहेको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, देख्नुभयो? माथि हावा के हो यार, हुरी जस्तो चल्छ तेरी माटो यार, मान्छे नै उडाउला जस्तो गरेर भाइ। आमामामा, के हो यो? ल हेर्नुहोस् है गाइज, ल है गाइज, बस्दा बस्दा खुट्टै लाटा भएछ है तेरिका। के गर्नु गाइज, घाम पनि चर्को न चर्को लागेको छ, गर्मी त्यतिकै छ, त्यसमा हुरी जस्तो हावा चल्छ। अब के भन्ने खै, मान्छे नै उडाउला जस्तो क्या। अनि एकछिन यसो रेस्ट गरियो, अनि अब फेरि अब भ्लगिङलाई कन्टिन्यू गर्दैछु। अब कता कता के के छ अब त्यो म हेर्न गइरहेको छु। तपाईँहरूलाई सकेसम्म मैले देखाउने कोसिस गर्नेछु। समयले साथ दिएसम्म भ्याएसम्म म तपाईँहरूलाई यो ठाउँ सकेसम्म पूर्ण रूपमा देखाउने कोसिस गर्नेछु। अहिले म यतिखेर एकछिन त्यहाँ रेस्ट गरेको थिएँ, साह्रै तिर्खा पनि लागेको थियो। अब यतातिर पानी सानी कहाँ खोज्न जाने भइरहेको छ। यसो सोचेँ आफूले लिएर आएको थिएँ यसो सफ्ट ड्रिङ्क, अनि त्यसलाई नै आज पिएर आफ्नो तिर्खा मेटाएँ अनि थकाइसकाइ मेटियो। अनि अब आफ्नो फेरि यो भ्लगिङको कार्यतिर लाग्न सुरु गरेँ। ल गाइज, अब म तपाईँलाई कन्टिन्यू फेरि नयाँ नयाँ ठाउँहरू देखाउने कोसिस गर्नेछु। ल गाइज, यहाँको प्रतीक्षालय हेर्नुहोस्, बस्ने ठाउँ। ल गाइज, यतिखेर हामी अर्को त्यहाँ लोकेसनमा छिरेका छौँ गाइज। अब यो हिँड्ने क्रममा एउटा चाहिँ गीत गाउँदै हिँड्नु पऱ्यो कि क्या हो, ल्याखर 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 प्यार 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 कति बोल्नु होइन, तपाईँलाई पनि दिक्क लागिसक्यो होला। त्योभन्दा राम्रो बरु तपाईँलाई एउटा मिठो गीत सुनाऊ कि भन्ने चाहिँ लागिरहेछ। अब गीत गाउँदै हिँड्दै गरौँ न, टाइमपास पनि हुन्छ, तपाईँहरूलाई पनि आनन्द हुन्छ। ल गाइज, मैले एउटा गीत सुरु गरेँ है त। एउटा पुरानो गीत छ, हाम्रो कर्णदासज्यूले गीत गाउनु भएको। मलाई पनि त्यो साह्रै त्यो गीत मनपर्छ। म अब त्यही गीत गुनगुनाउँदैछु। तपाईँहरूलाई कतिको राम्रो लाग्छ कमेन्टमा लेख्नु होला है त। पुरानो डुङ्गा पानीको छाला पार गरौँ कसरी, उनी छिन पारी तरेर लौ न भेटौँ म कसरी। पुरानो डुङ्गा पानीको छाला पार गरौँ कसरी, उनी छिन पारी तरेर लौ न भेटौँ म कसरी। हो भेटौँ म कसरी पुरानो डुङ्गा। विधिले यस्तो अन्याय गरी छुट्यायो मलाई, हो विधिले यस्तो अन्याय गरी छुट्यायो मलाई। हो एउटै मुटु दुई टुक्रा पारी छुट्यायो मलाई। चर्किँदै गयो मुटुको घाउ सहु म कसरी, हो सहु म कसरी पुरानो डुङ्गा। ल गाइज, गीत कस्तो लाग्यो त? तपाईँको मुड यदि अफ भइरहेको छ भनेदेखि यो प्रकृतिको सुन्दरतालाई हेर्नुहोस् न, तपाईँको मन एकछिनमा बाग बाग हुन्छ क्या, एकछिनमा तपाईँको मन शान्त भएर आउँछ क्या। प्रकृतिमा कि यति चाहिँ शक्ति छ जुन मान्छेको मनलाई क्षणभरमै शान्त गरिदिन्छ क्या। गाइज, मैले तपाईँहरूलाई गीत पनि सुनाएँ है, गीत कस्तो लाग्यो कमेन्टमा लेख्दै गर्नुहोला। म यहाँ अरू ठाउँ पनि हेरिरहेको छु, बिचमा यो के हो, यो चारैपट्टि चाहिँ